वृश्चिक राशि हजुरहरूको माघ महिनाको राशिफल सुन्नुहोस् है त। माघ महिना कुन कुरामा राम्रो छ, हजुरहरूलाई कुन कुरामा अप्ठ्यारो परिस्थिति आउन सक्छ, सबै जानकारी छ। त्यस्तै माघ महिनामा कुन बार शुभ, कुन दिशा शुभ, कुन अङ्क शुभ, सबै जानकारी यही भिडियोमा छ। त्यसैले अन्तिमसम्म ध्यान दिएर सुन्नु होला है त। माघ महिनामा हजुरलाई धार्मिक तथा पारिवारिक यात्राको योग, साथै पारिवारिक धार्मिक यात्राको योग, पारिवारिक मिलनको योग छ कि हजुर एक्लै यात्रा हुन सक्यो, पारिवारिक यात्रा हुन सक्यो, पारिवारिक मिलन पुनर्मिलन त्यस्तो छ। वैदेशिक यात्राको तयारीमा रहेकाहरूलाई शुभ छ, शुभ समाचार सुन्न पाउनुहुनेछ है त। हजुरहरूले काम छिटो बन्नेछ। त्यस्तै अचानक अप्ठ्यारो झैझमेला चाहिँ आउन सक्छ है त। सोच्दै नसोचेको अघिसम्म सब ठिकठाक थियो, तर अचानक कताबाट हो कताबाट अप्ठ्यारो परिस्थिति आइदिन हुन सक्छ। तयारी अवस्थामा बस्नु होला, तर नआत्तिनु होला, भाग्य एक्टिभ भएको छ, समय हजुरको पक्षमा आउनेछ। प्रेम सम्बन्धमा खटपट हुन सक्छ, सन्तान पक्षबाट हजुरको मन खिन्न हुन सक्छ, सन्तानले पढाइ बिगार्न सक्छन्, सन्तान पढाइमा भन्दा अन्य कुरामा लागेर हजुरको मन खिन्न हुन सक्छ, ध्यान दिनु होला। त्यस्तै चरित्रमा दाग लाउन सक्छ, सजग रहनु। हजुरहरूको गोप्य सम्बन्ध थियो भने अब पर्दाफास हुन सक्छ, सजग रहनु है त। त्यस्तै मनमा कुविचार आउन सक्छ, मनमा अशान्ति बढ्न सक्छ, ध्यान दिनु है त। त्यस्तै माता पिता गुरु र मान्यजनको सल्लाह सुझावमा काम गर्नु होला है त। हरेक काम गर्नु, मुख्य काम इम्पोर्टेन्ट काम गर्न भन्दा अगाडि चाहिँ माता पिताको चाहिँ सल्लाह अवश्य लिनु होला है त। त्यस्तै ससुराली वा माइती पक्षको साथ सहयोग मिल्नेछ विवाहितहरूलाई। कार्य सफलता, कार्यस्थलमा चाहिँ हजुरको लाभ, उन्नति, प्रगति, प्रतिष्ठा चाहिँ बढ्नेछ है त। जो जसले आफूले काम गर्ने ठाउँ छ नि, जागिर होस् वा जुनसुकै काम होस्, हजुरलाई उन्नति प्रगति बढ्नेछ, कार्यस्थलबाट चाहिँ लाभ मिल्नेछ। पढाइमा रुचि घट्ने भयो हजुरहरूको, पढ्न मन लाग्ने नलाग्ने, ध्यान चाहिँ अन्त जाने, मोबाइल इन्टरनेटमा बढी समय बित्ने भयो के, ध्यान चाहिँ मोबाइल इन्टरनेटमा जाने। त्यस्तै जो जसले मार्केटिङको जागिर गर्नुहुन्छ, जो जो अनलाइनको क्षेत्रबाट जागिर गर्नुहुन्छ, जो जो सोसल मिडियामा एक्टिभ हुनुहुन्छ, त्यस्तै जागिर सरकारी जागिरमा हुनुहुन्छ, हजुरहरूलाई राम्रो छ है त। मार्केटिङको जागिर गर्ने, अनलाइनको क्षेत्रमा काम गर्ने, सोसल मिडिया संचारबाट पैसा कमाउने र सरकारी जागिरहरूलाई राम्रो छ। गलत सङ्गतले हजुरहरूलाई बर्बाद पार्न सक्छ, ध्यान दिनु होला है त। गलत सङ्गतले हजुरहरूलाई बर्बाद पार्न सक्छ। विवाहित जोडीबीच भने समझदारी बढेर जाने, कुरा मिल्ने, सामूहिक निर्णय हुने, ती कुराहरू हुन सक्छ है त। त्यस्तै अब हजुरहरूको नयाँ जिम्मेवारी बढ्ने समय छ, जागिरमा तयार रहनु होला, जागिरमा हजुरको नयाँ जिम्मेवारी आउनेछ अब है त। त्यस्तै जोखिम चाहिँ नलिनु होला है, हजुरले जति जोखिम लिनुभयो उति घाटा हुन्छ। महत्त्वपूर्ण निर्णय गर्नुभन्दा अगाडि चाहिँ 10 पटक सोच्नु होला। अनिद्राको समस्याले सताउन सक्छ हजुरलाई, पेट दुख्ने, छालाको नसाको समस्याले सताउन सक्छ, ध्यान दिनु। आराम धेरै गर्नु हजुरहरूले, काम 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 भनेर नबस्नु, काम आराम काम आराम, यो कुरा ध्यान दिनु। सकभर हजुर गोप्य रहनु, हरेक कुरा निर्णय गर्दा सोच विचार गरेर काम गर्नु, आफ्नो योजनालाई छताछुल्लो नपार्नु, सफल भएपछि मात्रै भन्नु, काम गर्नुभन्दा अगाडि नै ल मैले यस्तो गर्दैछु उस्तो गर्दैछु नभन्नु। हुन त वृश्चिक राशि गोप्य राशि कहिले पनि भन्दैनन्। विदेश बस्नेहरूलाई चाहिँ केही अप्ठ्यारो परिस्थिति आउन सक्छ, झुटो आरोप आउन।